बाग्मती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। नेपाली कंग्रेसका थप 5 जनालाई मन्त्री नियुक्त गर्दै बानियाले मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। विस्तारसँगै मन्त्रिपरिषद मुख्यमन्त्रीसहित 15 सदस्य बनेको छ। यसअघि नेपाली कंग्रेसबाट 3 जना र नेकपा एमालेबाट 6 जना मन्त्री नियुक्त गरिएको थियो। मुख्यमन्त्री बानियाले मन्त्रीहरूको कार्यविभाजन पनि गर्नुभएको छ। जसअनुसार मधुसूदन पौडेल मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, शिवराज अधिकारी मन्त्री आन्तरिक मामिला तथा कानून मन्त्रालय, किरण थापा मगर मन्त्री स्वास्थ्य मन्त्रालय, उर्मिला नेपाल मन्त्री युवा तथा खेलकुद मन्त्रालय, कञ्चन चन्द्र वादे मन्त्री सामाजिक विकास मन्त्रालय, डाक्टर दिनेश चन्द्र देवकोटा भौतिक पूर्वाधार विकास मन्त्री, प्रभात तामाङ आर्थिक मामिला तथा योजना मन्त्री, भरत बहादुर केसी मन्त्री वन तथा वातावरण मन्त्रालय, सुरेश श्रेष्ठ मन्त्री संस्कृति तथा पर्यटन मन्त्रालय, जयराम थापा मन्त्री श्रम रोजगार तथा यातायात मन्त्रालय, कृष्ण कुमार तामाङ मन्त्री खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालय, बिन्दु श्रेष्ठ मन्त्री उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र बिनु रायमाझी पौडेल मन्त्री सहकारी तथा गरिबी निवारण मन्त्रालय रहेका छन्। मुख्यमन्त्री बानियाले पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षबाट भने एकजनालाई पनि मन्त्री बनाउनु भएको छैन। लामा पक्षले 3 जना मन्त्रीको बार्गेनिङ गर्दै विश्वासको मत लिन दिन अन्तिम घडीसम्म अडान राखेको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले मन्त्री बनाउने आफ्नो जिम्मा भनेपछि लामा पक्ष बानियालाई विश्वासको मत दिन तयार भएको थियो।